Hello, good morning. अब हाम्रो चेकआउट गर्ने बेला हुँदैछ। 12 बजीसम्मको त समय हुन्छ चेकआउट गर्ने, तर अब हामी आज वापस जाँदैछौँ। सो हिजो सबैतिर घुमघाम गऱ्यौँ। अहिले लगभग 7:30 बज्दैछ। सो अहिले नै हामीले चेकआउट गरेर अनि अलिकति सपिङहरू कसैको लागि अब गिफ्टहरू, गिफ्ट त के भन्नाले अब उदित आएको छैन हामीसित, सो उदितको लागि केही किन्न छ। सो यस्तै बजार घुम्दै ओर्दै अनि हामी अब जान्छौँ। सो अहिले हामी यहाँबाट गयो भने पशुपति नगर, त्यसपछि इलामतिर, त्यसपछि झापा, त्यसपछि बुटवल। यो अमित सुतिरहेको छ। उठ छिटो, ओइ अमित छिटो उठ। भूमि यहाँ तयार हुँदैछ, म अलिअलि तयार भइसकेको छु। तयार हुँदैछ। अब हामी चेकआउट त गरिसक्यौँ, तर 12 बजीसम्मको टाइम छ। अनि अब यसो अलिअलि घुमौँ भनेर अलिअलि यसो हेरौँ बजार कस्तो रहेछ यहाँको, त्यो पनि घुमौँ। केही मन पऱ्यो भने किन्ने, नै भने जाने।
हाम्रो होटल देखाइदिनु।
हामी कुन होटलमा बसेको थियौँ त्यो देखाउँछु। हामी बसेको होटल यही हो, टिस्टा होटल। यो बस स्ट्यान्डको नजदिकै छ। यहाँ बस स्ट्यान्ड पनि छ, मैले देखाउन गइरहेको छु। यो बस स्ट्यान्ड नजिक नै छ। सो हामी नेपाल जानको लागि, पशुपति नगरसम्म जानको लागि गाडी खोज्दैछौँ र कुन गाडीमा जाने हो, कसरी जाने हो, त्यही कुराकानी हुँदैछ। सो पशुपति नगरबाट हामी दार्जिलिङ आउँदाखेरि पहिला एकजनाको 120 रुपिस थियो, वान पर्सनको। अहिले हामी फर्किँदाखेरि चाहिँ 150 भन्दैछ। त्यही विषयमा छलफल हुँदैछ। आखिर लास्टमा 150 गरेर नै जान पर्यो हामीलाई। सो हामी गाडीमा बसिसक्यौँ, गाडी ठिक्क भयो 150 गरेर नै। सो अब म बाटो फर्किँदाखेरिको बाटो देखाउँदैछु, दार्जिलिङ टु नेपाल यानि पशुपति नगरसम्मको।
कहाँ गएको? अरे अरे, कहाँ गएको अरे? कहाँ गएको? ए भन फेरि, म त
सिधै पशुपति।
सिधै पशुपति पुऱ्याइन्छ नि। पुल खोलाको पनि बढेको छ नि, सबै बढेको छ अहिले।
कस्तो राम्रो रोड छ यो, वरिपरि हरियाली, बिचमा एकदम पिच बाटो, एकदम आनन्द आइरहेको छ यो बाटोमा। सो अब हामी पशुपति नगर आइसक्यौँ, यानि कि हामी नेपाल इन गरिसक्यौँ। नेपालको बर्डर हो यो पशुपति नगर। सो हामी इन गऱ्यौँ नेपाल। हामी पशुपति नगरबाट फिक्कल जाने गाडीमा बस्यौँ। सो।
फिक्कल गएर हल्का नास्ता या खाना खाने हो हामीले। अनि त्यसपछि झापाको लागि, इलाम झापाको लागि हिँड्यौँ। फिक्कल पनि इलाममै छ, तर अब हामी झापाको लागि लाग्ने हो फिक्कल पुगेपछि। सो बाटोमा कन्याम पर्छ, हामी त्यो कन्याम पनि घुम्ने विचारमा छौँ।
होइन, त्यही पनि अमितलाई सोध्नु न। त्यो त कन्यामसम्म त जति नि पाइन्छ नि, त्यस्तो कहाँ हुन्छ? त्यस्तो हुँदैन के अमितलाई सोध्नु। यहाँबाट बुक गरेर हामीलाई के फाइदा?
हजुर, त्यहाँबाट जानुलाई तपाईँहरूलाई फाइदा हुन्छ।
यहाँबाट बुक गरेर त हामीलाई फाइदा भएन नि त।
त्यसो गरेर सजिलो नै हुन्छ नि तपाईँहरूलाई कम्फर्टेबल।
तपाईँ नबुझेको है कुरा। यहाँबाट त जति नि पाइन्छ नि जानलाई त।
पाउँछ कन्याममा 10 जना हाल्छ।
अँ, उहाँबाट अब कन्यामबाट चाहिँ उता जानलाई पाइँदैन के?
फेरि पाइन्छ।
पाइन्छ।
ए, अहिले त अनि के हो, दसैँ लागिरहेको छ, एकछिनमा आउँछ गाडी।
कन्यामबाट उता जानलाई चाहिँ यसो कन्याम घुमेर उता जानलाई पाइन्छ कि पाइँदैन? यहाँबाट त जति नि पाइन्छ। यहाँबाट त टेन्सन छैन। अमितले कुरा त्यस्तो पो गरेको थियो नि। अब कन्याम हामी घुमेर फेरि यही गाडीले हामीलाई घरैसम्म पुऱ्याइदिने कुरा हो।
कन्यामबाट घर जाने पाइन्छ गाडी, मेन कुरा त्यो हो।
त्यो हो के? तपाईँले कुरा बुझ्नु, अमितसित कुरा गर्नु भन्दैछु मैले।
हामी फिक्कल पुगिसक्यौँ, सबैलाई भोक लाग्यो सो त्यही भएर खाना खाँदैछन् सबैले। मैले चाहिँ खाना खाँदै छैन, मैले चाहिँ थुक्पा मगाएको छु, किनभने मलाई अलिअलि रुगाखोकी लागेर चिसो चिसो भएको थियो, त्यही भएर मलाई खाना खान मन लागेको थिएन। सो मैले थुक्पा मगाएको छु, मैले थुक्पा खाने हो। अरू सबैले दाल भात सब्जी जे छ खानामा त्यही खाँदैछन्। खाना तर एकदम मिठो थियो फिक्कलको खाना, थुक्पा पनि एकदमै मिठो छ, भन्नाले थियो मिठो। हामी अब कन्याम आइपुग्यौँ। झापा आउँदाखेरि बाटोमा कन्याम पर्छ इलाम जिल्लामा, तर एकदमै एमेजिङ छ यो कन्याम, यस्तो राम्रो छ। सो हामी त्यहीँ आइपुगेका हौँ, त्यहीँ घुम्दैछौँ। सो नेपाली ड्रेस लगाउने विचारमा छौँ, नेपाली ड्रेस लगाएर यसो फोटोहरू क्लिक गर्ने, भिडियोहरू सुट गर्ने विचार छ मेरो र बुनुकै, हेरौँ के हुन्छ। फाइनली नेपाली ड्रेस लगाएर हामी फोटोसुट गर्ने हाम्रो विचार भयो। सो हामी लगाउँदैछौँ। सो यो नेपाली ड्रेस पनि एकदम प्याक थियो, छँदै थिएन। अनि एकजना आएर खोल्नुभयो भन्नाले उनको पुरा भइसकेको थियो भिडियो क्लिकहरू। सो हामीले पायौँ अनि हामीलाई नेपाली ड्रेस हामी लगाउँदैछौँ, उहाँहरूले लगाइदिन्छन्। सो अरू अरू पनि ड्रेस थियो, शेर्पाको ड्रेस, मगरको ड्रेस, तर हामी दुई बहिनीलाई नेपाली ड्रेस एकदम मन परेको। सो हामी दुई बहिनी लगाएर तयार हुँदैछौँ। भाइ सागरले चाहिँ शेर्पाको ड्रेस लगाएको छ। यो टोपी लगाएको देख्दा यति हाँसो लागेको होइन हामीलाई, सुहाउँदै पनि छ एकदमै।
सेम त्यस्तै देख्छ अहिले त। यता हेर, यता हेर। अरे दिदी, यो ड्रेसमा त घाटा लाग्यो नि त, प्यान्टै पाइँदैन रहेछ त, अनि टोपी पाइन्छ त।
हामीले यहाँ नेपालको झन्डा छ, त्यसैको अगाडि फोटोसुटहरू गर्दैछौँ। यस्तो राम्रो छ यो टी बगान, चियापत्ती बगान हो कन्यामको। सो अमेजिङ, कस्तो राम्रो भ्यू, चारैतिर चियापत्ती बगान, चियापत्ती बगान, चियापत्ती टी गार्डन, कस्तो राम्रो छ यो गार्डन।
ओइ शेर्पा, कम।
शेर्पा, नेपाली
कस्तो लागिरहेछ तपाईँहरूलाई?
यो नेपालको झन्डा हो, हाम्रो राष्ट्रिय झन्डा। अनि एकदम यहाँ चहल पहल छ। यो कन्याम भन्ने ठाउँ हो, एकदम चहल पहल छ, एकदम राम्रो छ। सबैले आफ्नो Sherpa dress, Nepali dress, Magar dress, Gurung dress लाएर सबैले यहाँ फोटो सेसन गरिरहेका छन्। सो मैले पनि नेपाली ड्रेस लाएर फोटो सेसन गरिरहेको छु। कस्तो लाग्दैछ हजुरहरूलाई भन्नु होला। म यहाँ छु, बुनु त्यहाँ छ ल।
भन्नुहोस् ल।
सबै आउँदैछन् मसँग फोटो खिचाउनले, किनभने म नेपालको हिरोइन जस्तै छु। यहाँ हस्बेन्डजी आइसक्नु भएको।
अनि यहाँ शेर्पाजी हुनुहुन्छ।
राम्रो भ्यू छ, पुरै चारैतिर बगानै बगान छ, पुरै भ्यू छ चारपट्टिको। सो हामी दुईजना फोटो सेसन गर्छौँ। ल देखा।
This is Ilam. Oh my God. Nepalese flag. Salute.
So म यहाँ हस्बेन्डसँग डान्स गर्दैछु, उहाँ त गर्नु भएको छैन, म चाहिँ गरेर रमाउँदैछु। यहाँ चाहिँ दुई बहिनी नाच्दैछौँ, फेरि सागरसित पनि डान्स गऱ्यौँ, एकदमै रमाइलो गऱ्यौँ, नाच्यौँ गायौँ हामी। यहाँ चाहिँ छोराले आफ्नो बाबालाई उचालिरहेको छ। सो हाँसो मजाक चलिरहेको छ, रमाइरहेका छौँ। यहाँ चाहिँ भाइ सागरले आफ्नो बहिनी एलिसालाई यानि कि बुनुलाई उचालेर घुमाउँदैछ। ए हो र,
के भयो हाम्रो ग्रुपलाई?
यो इलाम डिस्ट्रिक्ट होइन, इलाम डिस्ट्रिक्टको कन्याम,
So nice, so beautiful, isn't it?
Most beautiful place यो इलाम डिस्ट्रिक्टको कन्याम भन्ने ठाउँ हो। चिया बगानै बगान छ, वारिपारि जतातता एकदम राम्रो। अहिले एकदम टुरिज्म एरिया पनि भन्न सकिन्छ यसलाई। अहिले एकदम टुरिज्म एरिया भएको छ, एकदम घुम्न फिर्नको लागि एकदम राम्रो। ए हेर्नु न, त नानीहरूले नाच्न पनि थाले। अब हामी फर्किन थालेका छौँ झापातिर। कन्याम घुमेर गाडी हेर्दैछौँ। अब हामी गाडीमा बसिसक्यौँ झापा जानका लागि। सो हामी सबैजना अब झापा जाँदैछौँ।